दर्शकवृन्द नमस्कार। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने सृजनात्मक कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। विशेष गरी साहित्यिक सर्जकहरू जो मकवानपुरको परिधिमा रहनुहुन्छ, त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान जमाइसक्नुभएका सर्जकहरू जो मकवानपुरबाट पनि हुनुहुन्छ र राष्ट्रिय लेभलमा विविध क्षेत्रमा क्रियाशील सर्जकहरू जो हेटौँडा आइपुग्नुहुन्छ, मकवानपुर आइपुग्नुहुन्छ, उहाँहरूसँग मैले यो टिमको कार्यक्रममा कुराकानी गर्ने गरेको छु। आज मसँग एकजना सुपरिचित हस्ताक्षर विशिष्ट कवि व्यक्तित्व हुनुहुन्छ आरआर चौलागाईं। उहाँसँग मैले आजको कार्यक्रमको करिब 45 मिनटको समय बिताउनेछु। पछिल्लो समय आरआर चौलागाईंको एउटा कविता कृति बजारमा आइसकेको छ, असीम पर्खाइहरू। विगत लामो समयदेखि नेपाली साहित्यमा विशेषतः कविता लघुकथाको क्षेत्रमा कलम चलाइराख्नुभएका व्यक्तित्व हुनुहुन्छ आरआर चौलागाईं र उहाँको कविता सङ्ग्रह ठुलो भोल्युममा पनि छ। यो कविता सङ्ग्रह आयतनका हिसाबले पनि ठुलो छ र उक्त कविता सङ्ग्रह यतिखेर बजारमा छ र बजार केही तताउने अवस्था पनि देखिन्छ। मैले उनै कवि आरआर चौलागाईंसँग आजको कार्यक्रमको समय बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा। भर्खरै मात्रै तपाईँको कविता सङ्ग्रह असीम पर्खाइहरू जुन लिपि बुक्सले बजारमा ल्याएको छ, ठुलो भोल्युममा आयो होइन। कविता लेखनको अलिकति इतिहाससँग पनि जोड्यौँ। तपाईँ नेपालमा अलिकति बन्धनको अवस्थादेखि कविता लेख्न थाल्नुभयो, राजनैतिक हिसाबले पनि बन्धनको अवस्था थियो होइन। त्यतिखेरको कविता लेखन र अहिले कविता लेखनमा थोरै केही भिन्नता पाउनुहुन्छ?
मैले त्यति बेला पञ्चायतकालमा लगभग 14 वर्षको उमेरदेखि मैले कविता लेख्न थालेको हुँ।
हजुर।
लेख्दै गइयो, लेख्दै गइयो, अनि विचारबाट प्रभावित भएर मैले जहिले पनि त्यसरी लेख्छु कविता।
हजुर।
कविताको लागि मात्रै कविता लेख्दिनँ कहिले पनि, कला र कलाको लागि मात्रै म लेख्दिनँ। कविता लेखेपछि म त्यहाँ सकेसम्म देशले के बोलिरहेको छ, जनताको चाहना के छ, आम मान्छेको सपना के छ, म त्यो कवितामा ल्याउन खोज्छु र सकेसम्म विचारलाई प्रबल बनाएर म कविता लेख्न खोज्छु।
हजुर।
र पहिला कविता लेख्दा बहुत गाह्रो थियो, यतिसम्म गाह्रो थियो कि कविता सुन्नलाई गोष्ठीहरूमा जाँदा पनि गुप्तचरहरूको उपस्थिति हुन्थ्यो र देशकै समाज अँध्यारो छ, उज्यालो पार्नुपर्छ भनेर कविता पढ्दा पनि यो व्यवस्था विरोध गर्यो भन्ने लान्छना लगाएर हामीलाई आक्रमण गर्थे पञ्चायतका समर्थकहरूले।
हजुर।
र हामीले सिस्टुरी पनि गर्थे, हामीलाई गाली पनि गर्थे र हामीलाई कतिपल्ट गिरफ्तार पनि गरे छैन, हामीलाई कार्यक्रम गर्न पनि दिएको छैन र के पनि निर्धक्क भएर केही बोल्न पाइन्न थियो त्यो बेलामा। त्यसै लेख्नुपर्ने हुन्थ्यो र धेरै कुराहरू त्यस्तो कवितामा म त सिधै कविता लेख्छु, सरल लेख्छु, कतिपय कविता घुमाएर पनि लेख्नुपर्ने अवस्था आउँथ्यो र अहिले सिधै भन्न सकिन्छ। अहिले सिधै भन्दा पनि त्यस्तो अप्ठ्यारो केही पनि छैन, दमन हुँदैन। त्यो बेलामा घुमाएर भन्न खोज्दा पनि दमन हुन्थ्यो, अहिले हुँदैन। त्यो दमनको अवस्था फरक छ पहिला र अहिले।
अब यो दमनको कुरा त रह्यो होइन, लेखनका हिसाबले पनि त्यो बेलामा समाज परिवर्तनका लागि कवि लेखकहरू उद्यत रहेको होइन, समाजसँग डाइरेक्ट लिङ्क हुने सर्जकहरूको भन्ने कुरा छ। अहिले चाहिँ अलिकति कविहरू समाजबाट टाढिँदै गएको जस्तो वा कविता भनेपछि साधारणले नबुझ्ने विषय बन्दै गएको जस्तो अनुभूति हुन्छ?
त्यो त नेपालमा जब कविता लेख्न सुरु गरे धेरै पुराना हाम्रा अग्रज कविहरूले, त्यति बेला अब कोही बुझ्ने कविता लेख्थे कविहरूले, कोही नबुझ्ने लेख्थे र कसैको कवितालाई धेरै पटक पढेपछि मात्रै बुझिन्थ्यो, बुझ्न गाह्रो हुन्थ्यो भने कति सिधा पनि लेख्थे।
हजुर।
भूमिका कविताहरू सरल छन्, होइन?
सरल छन्
देवकोटाको कविता अलिक गाह्रा छन्, अप्ठ्यारो लाग्छ। अब मोहन कोइरालाको कविता झन् गाह्रा, अप्ठ्यारो पढ्न धेरैपल्ट पढ्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा पहिला पनि घुमाएर भनौँ न नबुझ्ने खालका कविता लेख्ने कविहरू पनि थिए र अहिले पनि छन्।
हजुर।
दुवै अवस्थामा धेरै कालखण्डमा त्यस्तो चाहिँ भइरहेको छ।
तपाईँ चाहिँ अलिकति सरलताको पक्षपाती कवि जस्तो देखिनुहुन्छ होइन, विशेष गरी सरल कविताहरू लेख्न रुचि राख्नुहुन्छ र आरआर चौलागाईंका कविताहरू साधारणभन्दा साधारण मान्छेले पनि सजिलैसँग बुझ्छन्।
म सरल लेख्छु।
यो तपाईँको चाहना अनुसार भएको?
यो मलाई के भयो भने मैले सानी बेलामा कविता लेख्न सुरु गर्दाखेरि मलाई त्यतिखेरको कविताको स्कुलिङ भन्नु पऱ्यो है, कविताको पाठशाला भन्नु पऱ्यो।
हजुर।
त्यतिखेर के भनिन्थ्यो भने आम जनताहरू अशिक्षित छन्, गरिब छन्, दुखी छन्। त्यसले गर्दाखेरि हामीले सम्भ्रान्त वर्गको होइन, हामीले निम्न वर्गको लागि, पीडित वर्गको लागि कविता लेख्नुपर्छ र पीडित वर्गले र निम्न वर्गले सरल भाषा कविता मात्रै बुझ्छन्, त्यस्तो लेख्नुपर्छ भन्ने खालको मलाई स्कुलिङ भएको हुनाले मैले जहिले पनि के भने आम मान्छेले बुझ्ने खालको हुनुपर्छ। अब हली गोठाला, घाँस काट्न गएका दिदीबहिनी, रोपाइँमा धान रोपेका दिदीबहिनीहरू, रोपाइँ गर्ने दिदीबहिनीहरू, अनि हलिदाईहरू, अनि बाउसी गरेका दाईहरू, भाइहरू भनौँ न, सबै साथीहरू र गोठाला गएका गोठालाहरू सबैले बुझ्ने खालको कविता हुनुपर्छ। अधिकांश जनताहरू अशिक्षित छन्, बुझेका छैनन्, निम्न अवस्था छ। त्यसले गर्दा हामीले समाज परिवर्तन त धेरैको निम्ति गर्नुपर्छ हामीले, त्यही भएर कविता पनि हामी धेरैले बुझ्ने खालको लेख्नुपर्छ भनेर मेरो स्कुलिङ त्यसो भएर मैले जहिले पनि कविता लेख्छु, सरल लेख्ने प्रयत्न गर्छु म, र म कविता सरलै हुन्छ मेरो, सबैले बुझ्ने हुन्छन्।
हजुर। भनिन्छ सरल कविता लेख्न झन् गाह्रो हुन्छ होइन? जटिल शब्दहरू राखिदिएपछि नबुझिने कविता लेख्न त बरु केही हदसम्म सजिलो होला, सरल कविताहरू लेख्न त झन् गाह्रो हुन्छ भनेर।
गाह्रो हुन्छ। गाह्रो अब नबुझ्ने कविता मैले लेख्न खोजेँ कस्तो हुँदो रहेछ भनेर मैले लेख्ने प्रयास गरेँ, तर मैले सकिनँ।
हजुर
एकदमै भनौँ न, मैले सरल लेखिआएको हुनाले सरल लेख्दा पनि फेरि नारा हुनु भएन।
हजुर
फेरि त्यो पर्चा कुनै पार्टीको कुनै संस्थाको पर्चा जस्तो हुनु भएन।
हजुर
कविता सरल लेख्दा पनि त्यो नारा हुनु भएन, पर्चा जस्तो हुनु भएन, कविता नै हुन्छ हुनुपर्छ। फेरि त्यहाँ कविताका तत्त्वहरू चाहिँ त्यहाँ हुनुपर्छ।
हजुर। तपाईँको विगतमा विविध पुस्तकहरू प्रकाशित छन्। आरआर चौलागाईं मकवानपुरमा चिनाइरहनु पर्ने, राष्ट्रिय लेभलमै चिनाइरहनु पर्ने नाम होइन, सहज पढिने, सहज चिनिने नाम हो होइन। यतिखेर तपाईँको झन्डै झन्डै
432 पेज, 32 पेज
432 पेजको पुस्तक कविता सङ्ग्रह र त्यसमाथि पनि तपाईँको आजसम्म छापिएका कविताहरूमध्येको प्रतिनिधि कविता सङ्ग्रह प्रकाशित भएको छ होइन।
प्रतिनिधि कविता छापेका।
यतिखेरसम्म आरआर चौलागाईंले आफूलाई विगततिर फर्केर हेर्दाखेरि कविताबाट प्राप्ति चाहिँ के भयो जस्तो लाग्छ?
मैले कविताबाट प्राप्ति गरेकै तपाईँ जस्ता धेरै साथीहरूको माया अनि अग्रजहरूको स्नेह अनि भाइ बहिनीहरूको सम्मान र मेरा साथीहरूको माया स्नेह पाएको छु मैले।
हजुर हजुर
मलाई त्यो नै मेरो लागि ठुलो सम्पत्ति हो।
हजुर। अर्को कुरा, यो लिपि बुक्सले तपाईँको किताब बजारमा ल्याएको छ, अब केही दिनमा मकवानपुरमै सार्वजनिक पनि हुँदैछ होइन। यो असीम पर्खाइहरू, यसमा विविध विशेषताहरू रहेका छन्, भूमिका नै निकै लामो छ, त्यस्तै कविको लेखकीय पनि लामो रहेको छ। कविता सङ्ग्रह पनि नेपालमा सम्भवतः पछिल्लो समय छापिराखेका कविताहरूको भोल्युमभन्दा निकै ठुलो भोल्युम देखिन्छ। एकाध कविता सङ्ग्रहहरू भन्दा बाहेक अन्य कविता सङ्ग्रहभन्दा ठुलो देखिन्छ। यो आकारमा आउनुको पछाडिको तपाईँको रहर या यो किताबले नै यस्तै माग्यो?
यो मलाई के हो भने मैले यसमा यो असीम पर्खाइहरूमा मेरो प्रतिनिधि कविता सङ्ग्रह यो यसमा मेरो 40 वर्ष भरि लेखेका कविताहरूलाई मैले यसमा छानेर मैले मन पराएका अनि पाठकहरूले मन पराएका अनि विभिन्न ठाउँमा पुरस्कृत भएका कविताहरूलाई मैले यसमा छानेर राखेको छु।
हजुर हजुर
जम्मा यसमा कविताहरू 101 थान कविताहरू छन्।
हजुर
फेरि मेरो कविताहरू अलिकति कोही 6 पेजका पनि छन्, कोही 4 पेजका, कोही 5 पेजका, 2 पेजका, 1 पेजको कविता त सायद यसमा नआउन पनि सक्ला, भए एकाध होला। त्यसले गर्दा मेरो कविताहरू गद्य कविता लेख्छु, अलि लामा हुन्छन्।
हजुर
त्यसले गर्दा 101 कविता 36 सालदेखि लेखेका कविताहरू 72को अन्तिम महिनासम्म लेखेका कविताहरू यसमा मैले सङ्ग्रहित गरेको छु। र यो चाहिँ मेरो रहर भन्दा पनि 36 सालमा म कस्तो लेख्थेँ, त्यतिखेरको अवस्था कस्तो कविताले बोलोस् र अहिले कस्तो लेखिन्छ, अहिलेको अवस्थालाई कविताले पनि बोल्न सकोस् भनेर मैले सुरुदेखि अहिलेसम्मका कविताहरू समेट्न खोज्दा यो आफै यो भोल्युम ठुलो हुन गयो।
हजुर भोल्युम ठुलो बन्न गयो, ठुलो बन्न।
र मैले कविता यात्रामा मैले कसरी कविताले मलाई छोयो जिन्दगीमा, 14 वर्ष उमेरदेखि बालकपनदेखि मलाई कविताले कसरी छोयो, कविता लेख्ने क्रममा मलाई के के भयो, कति उकालो चढेँ म, कति ओह्रालो झरेँ, र मलाई कविताले के के दियो, मैले के के गुमाएँ, र मलाई कविता लेख्न के के कुराले प्रेरणा दियो त मलाई भनेर मैले सबै कुराहरू सम्झे सम्झे मैले मुख्य मुख्य कुराहरू मैले यसमा लेख्न खोज्दाखेरि मैले लेखेको मात्रै 103 पेज भएछ यसमा।
हजुर
यो लेख्न खोज्दाखेरि त्यसरी बगेर लेखेँ मैले। कविता यात्राका कुरा लेख्दाखेरि आफ्नो कुरा लेख्दा 103 पेज यसमा भयो। त्यसले गर्दा कविता पनि 101 भए, धेरै थुप्रै भए। भूमिका लेख्नु भएको छ नेपाली कविताका चर्चित कवि, समीक्षक, समालोचक साहित्यिक मित्र निवेश निखिलले यसमा भूमिका लेख्नुभएको छ, 59 पेजको भूमिका लेख्नुभएको छ। सबै कवितालाई 101वटा कवितालाई चिरफार गर्नुभएको छ। त्यसले गर्दाखेरि यो सङ्ग्रह आफै ठुलो हुन गयो।
हजुर। हजुर। तपाईँ को कविता लेखनको विगत लामो कालखण्ड छ होइन? कविताले जेल पनि हाल्यो नि होइन,
एकदम एकदम पटक पटक म जेल पनि परेको छु।
कविताकै कारणले?
कविता मैले त्यहाँ खोरमा कविता सुनाएको छु, जेलमा कविता लेखेर सुनाएको छु। त्यस्तो पनि अवस्था सिर्जना भएको छ मलाई।
हजुर।
त्यहाँ पनि लेखिन्थ्यो, सुनाइन्थ्यो, जता पनि कविता, जतिखेर पनि कविता अवस्था त्यो अहिलेसम्म पनि त्यो छ। त्यसले गर्दा मैले बढी कविता नै लेखेँ।
हजुर। कविता लेखिसकेपछि वा कविता सिर्जना गरिसकेपछि कुन अवस्थामा चाहिँ अलिक आनन्दको महसुस हुँदो रहेछ?
मलाई जब कुनै कुराले छुन्छ, मैले देखेर भोगेर, कति कुरा आफैले भोगेर, कति आफूले आँखाले देखेर, अनि कति अरूको सुनेर, अरूको कथाहरू सुनेर, विभिन्न अवस्थामा मैले जब मलाई कविता छुन्छ अनि म कविता लेख्न बस्छु। दिउँसो राति समयको कुनै पाबन्दी हुन्न। त्यसले गर्दा मलाई जब कुनै कुराले छुन्छ, जब कुनै कुराले मलाई चुनौती दिन्छ अनि म कविता लेख्छु, त्यो कविता आफै आउँदो रहेछ। अनि लेखेँ, एकै बसाइमा लेखिन्छ, अनि त्यसरी लेख्छु म।
दुई थरी कविहरू देखिन्छन् विशेष त होइन, एउटा समाजलाई चाहिँ मार्गनिर्देश गर्न कविता लेख्ने भन्ने शैलीका कविहरू हुन्छन्, अर्को चाहिँ हामीले के मार्गनिर्देश गर्ने, हामीले त समाजको यथार्थ चित्र टिप्ने हो भन्ने खालका कविहरू हुन्छन्।
हुन्छ हुन्छ।
तपाईँ चाहिँ कुनमा बढी विश्वास गर्नुहुन्छ?
म बढी विश्वास के गर्छु भने एउटा कविले कविता लेख्दाखेरि
हजुर। हजुर।
समाजको ऐना देखाउनु परिहाल्छ, समाजको यथार्थ कुरालाई कवितामा ल्याउनु पर्यो। त्यसपछि समाज यस्तो भइदियो हुन्थ्यो, मान्छेले अगुवाहरूले यसो गरिदियो हुन्थ्यो र मैले पनि यसो गर्न पाए हुन्थ्यो, यो समाजलाई देशलाई के दिन पाए हुन्थ्यो, यो चाहिँ भएन, अहिलेको अवस्था यो भएन, यो तरिकाले देश बन्दैन, समाज बन्दैन, मान्छेहरूको अवस्थालाई राम्रो बनाउन सकिनँ, त्यसले यो कुरा चाहिँ हुनुपर्छ, यो कुरा चाहिँ हुनु हुँदैन, हट्नुपर्छ भनेर मार्गदर्शन पनि गरेर लेख्छु म, र यथार्थ पनि कुराहरू राख्न खोज्छु म कवितामा। दुवै हुन्छ मेरो।
कविताले जहिले पनि आदर्श समाजको, आदर्श जीवनको कल्पना गर्छ होइन, तर समाज चाहिँ त्यसरी बदलिँदै नगइराखेको पछिल्लो परिस्थिति देखिन्छ, राजनैतिक हिसाबले होस्, सामाजिक हिसाबले होस्, यावत कारणले होइन।
कल्पना गर्छ, एकदम गर्छ, देखिन्छ, हो, देखिन्छ, देखिन्छ, हो।
एउटा कवि मन चाहिँ कसरी पुगिन्छ?
कवि त कहिले पनि सन्तुष्ट हुँदैन। हिजो पञ्चायतकालमा दमन थियो, अप्ठ्यारो थियो लेख्नलाई पनि, जेल जानु पर्थ्यो, पिटाइ खानु पर्थ्यो, अनेक भुक्तमान भोग्नु पर्थ्यो। त्यो बेलामा कल्पना हुन्थ्यो समाज खुल्ला भइदियो हुन्थ्यो, स्वतन्त्र भइदियो हुन्थ्यो, विकास भइदियो हुन्थ्यो, यो बन्धनहरू चुडियो हुन्थ्यो भनेर लेखिन्थ्यो र अगुवाहरू, देशका अगुवाहरू देश बिगारे भनेर लेखिन्थ्यो। र पछि बहुदल आयो। अनि बहुदल आएपछि के भयो भने पञ्चायतमा जे जे कुराहरू थिए नि त्यो नराम्रा कुराहरू त्यो पछि त्यो सरेर बहुदलमा पनि त्यो आइदियो, बहुदलीय व्यवस्थामा त्यो आइदियो। अनि जनताको चाहना सपना पुरा भएन। अनि पछि फेरि बहुदल गयो, नेपालमा ठुलो युद्ध भयो, धेरै मान्छे मरे, धेरै कुराहरू तहस नहस भए, अनि फेरि गणतन्त्र आयो। तैपनि जनताको अवस्था हामीले चाहेको जस्तो, हामीले सोचे जस्तो सुध्रिन सकेन। त्यसलाई म त कुनै पनि तिनटै अवस्थामा म चाहिँ पूर्ण सन्तुष्ट छैन। अझै पनि समाजमा धेरै कुराहरू हुन बाँकी छ, विकास भएको छैन, आर्थिक क्रान्ति हुनुपर्छ, राजनीतिक क्रान्ति चाहिँ पुरा भइसकेको छ मेरो विचारमा।
हजुर।
आर्थिक क्रान्ति गर्न बाँकी छ, त्यो हामीले गर्नुपर्छ, अनि मात्रै हाम्रो देश अगाडि बढ्न सक्छ, सही बाटोमा जान सक्छ, त्यही सोचेको छु मैले।
सही बाटोमा निर्देशित हुन सक्छ। व्यवस्थाको नाममा नामहरू मात्रै परिवर्तन भए होइन?
नाम मात्रै परिवर्तन भयो, प्रवृत्ति त्यही आयो, पहिला प्रवृत्ति अहिले पनि आएको छ, पहिलाकै प्रवृत्ति अहिले पनि दोहोरिएको छ।
हजुर।
यो त्यो दोहोरिनु हुन्न, यो सँगिनुपर्छ, यो हट्नुपर्छ, खराब कुराहरू हट्नुपर्छ, त्यही हो।
हजुर। हजुर। तपाईँलाई अलिकति राजनीतिसँग पनि जोडेर हेरौँ होइन। तपाईँ विगतको समयमा मकवानपुरको राजनैतिक धरातलमा पनि एकजना स्थापित व्यक्तित्व हो होइन। हाल पनि तपाईँ कविताका हिसाबले राजनीति गर्नुहोला, एक ठाउँमा रहला, तर मूल राजनीतिमा त्यति देखिनुहुन्न,
देखिनँ म सक्रिय छैन, म गर्दिनँ अहिले।
सक्रिय राजनीति जीवन बिताइराख्नु भएको छैन होइन। यो राजनीतिप्रति वितृष्णा आएर या कविताको मोह चाहिँ बढी भएको
मलाई कस्तो भयो भने बालकपनदेखि नै कविता लेख्न सुरु गर्दाखेरि पछि राजनीतिक विचारधारामा आबद्ध भएका पार्टीहरूसँग जोडिएँ, समाज परिवर्तन गर्नुपर्छ भन्ने पार्टीहरूसँग जोडिएँ।
हो? हजुर।
म जेल पनि भोगेँ, पिटाइ पनि खाएँ, अनि कविताले पनि मलाई छोइरहेको थियो। अनि कविता पनि लेख्दै गएँ, अनि राजनीतिमा सक्रिय पनि हुँदै गएँ। अनि पछि मैले एउटा कुरो छान्नुपर्ने अवस्था आयो, राजनीति राजनीतिक पार्टी छान्ने कि सक्रियता छान्ने कि साहित्य छान्ने भन्दा मैले मेरो मनले चाहिँ साहित्य रोज्यो।
हजुर। हजुर।
अब धेरै खालको अप्ठ्यारो हुन्छ पार्टीमा काम गर्न पनि, त्यो विविध खालका अप्ठ्यारो हुन्छन्। साहित्यमा अप्ठ्यारो केही पनि हुँदैन, निर्धक्क लेख्न सकिन्छ, मन फुकाएर लेख्न सकिन्छ। यो पार्टीमा सक्रिय भयो भने चाहिँ मन फुकाएर काम गर्न गाह्रो हुन्छ, धेरै कुरा तारतम्य मिलाउनु पर्ने हुन्छ। साहित्यमा त्यो पर्दैन। त्यहाँ मैले चाहिँ कुन रोज्ने भन्दाखेरि मैले राजनीतिक सक्रियताभन्दा मैले साहित्यलाई रोज्न पुगेँ, त्यही नै भएको हो।
हजुर।
अहिले पनि म राजनीतिबाट टाढो छैन,
हजुर।
नजिकै हुन्छु। एउटा संस्था त नजिक हुनैपर्छ।
सक्रिय राजनीति बिताइराख्नु भएको छ।
म सक्रिय छैन, साहित्यमा बढी रमाएको छु मैले, त्यही हो।
हजुर। दर्शकवृन्द, आज मसँग एकजना कवि व्यक्तित्व हुनुहुन्छ जो पछिल्लो समय असीम पर्खाइहरू प्रतिनिधि कविता सङ्ग्रह उहाँको हो र त्यो कविता सङ्ग्रहका साथ बजारमा हुनुहुन्छ आदरणीय आरआर चौलागाईं। उहाँसँग फेरि जोडिनेछु। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।